होटल तथा रेष्टुरेण्ट व्यवसायी संघ रुपन्देहीले तीज मिलन कार्यक्रम आयोजना गरेको छ। लुम्बिनी प्रदेश पर्यटन तथा पूर्वाधार विकास राज्य मन्त्री रिना नेपाल विकले घर हुँदै समाज सुधारका लागि महिलाहरूको हात महत्त्वपूर्ण हुने बताउनुभयो। महिलाहरू असल भए मात्र समाजमा परिवर्तन आउने, समाज पनि असल बन्ने उहाँले बताउनुभयो।
हामी महिला पुरुष एउटै हौँ, तर पुरुषको साथ महिला, महिलाको साथ पुरुष चाहिँ जान जरुरी छ। घरमा अगाडि बढ्दाखेरि पनि घरका परिवारले चाहिँ यदि सम्बोधन गरेनन्, साथ दिएनन् भने हामी अगाडि बढ्न सक्दैनौँ। जहिले पनि हाम्रा परिवारले सकारात्मक दृष्टिकोणले चाहिँ अगाडि पहल कदमी गर्नुहुनेछ भने चाहिँ पक्कै पनि हामी महिला अहिले राष्ट्रपति भएको छौँ। तपाईँकै अगाडि म अहिले प्रधानमन्त्रीकै रूपमा छु। विभिन्न चुनौतीको बावजुदमा पनि सामाजिक समस्या, आर्थिक समस्या, राजनीतिक समस्या, पारिवारिक समस्या थुप्रै हुँदै हुँदै पनि हामी यहाँसम्म आएका छौँ। हामी अधिकार लिँदै गर्दा, अधिकार हनन हुँदै गर्दा हाम्रा समस्याहरूलाई राखी नराखिकन हाम्रा स्टेप बाई स्टेपलाई चाहिँ हामी सम्मान गर्दै हामी यो तहमा पुगेका छौँ।
उहाँले तीज लगायतका पर्वहरूलाई भड्किलो र खर्चिलो बनाउन नहुने बताउँदै भड्किलो रूपमा मनाइने पर्वहरूले समाजमा विकृति फैलाउने र धनी र गरिब बीचको विभेद ल्याउने बताउनुभयो। समयको माग अनुसार पर्वहरूमा पनि परिवर्तन आएको उल्लेख गर्दै अहिलेको युग वैज्ञानिक युग भएकाले प्रविधिको प्रयोगसँगै हामीले मनाउने पर्वहरूमा पनि केही परिवर्तन आएको मन्त्री विकले बताउनुभयो।
रूढिवादी परम्परा हो, हरेक तहमा हामीले सजिलै गरी चाहिँ पाउन सक्दैनौँ। हिजोको पितृसत्तात्मक सोच र छोराछोरीमा हेर्ने दृष्टिकोणले गर्दाखेरि अघि नै भनिसक्नुभयो, हिजोका आज एक दशक 20 वर्ष अगाडिका कुरामा हामी चेलीहरू माइत आउन सक्दैनथ्यौँ, किनभने थुप्रै हाम्रा सँग सम्बन्ध जोडिएका सम्बन्ध थियो। कसैको बुहारी, कसैको श्रीमती, कसैको आमा, कसैको मम्मी र कसैकोमा भाउजू। त्यो सन्दर्भले झेल्दै गर्दा हामी चाहिँ आमादेखि टाढा हुन्थ्यौँ, माइतीदेखि टाढा हुन्थ्यौँ। पहिलो घर वैवाहिक जीवन सन्दर्भ हुँदै गर्दा माइती छोडेर घर जाँदाखेरिको पीडामा माइतको एक वर्ष नपुग्दै गर्दा माइतीको दाजुभाइ आइसकेर त्यो माइतमा चाहिँ पहिलो तीज मनाउन पाए कति रमाइलो हुने थियो भन्ने चाहिँ हाम्रो दृष्टिकोण थियो।
होटल तथा रेष्टुरेण्ट व्यवसायी संघ रुपन्देहीका अध्यक्ष रामप्रसाद गौतमले कला, संस्कृति जगेर्ना र व्यवसायको बानी व्यवहारमा परिवर्तनका लागि संघले सबै पर्वहरूको अवसरमा कार्यक्रम आयोजना गर्ने बताउनुभयो।
हामी पर्यटन सेक्टरमा काम गर्ने मान्छेहरूले हाम्रो कला संस्कृति जुन किसिमको हामी कला र संस्कृतिले विभिन्न देशहरूभन्दा, पश्चिमा मुलुकभन्दा हामी धेरै अगाडि छौँ। यो हाम्रो गौरवको कुरा हो। हाम्रो नेचर हाम्रो छिमेकी भारतभन्दा धेरै धनी छौँ हामी नेचरमा, त्यो पनि हाम्रो गौरवको कुरा हो। यसलाई हामीले कसरी हाम्रो कला संस्कृति र हाम्रो नेचरलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने हामी होटल व्यवसायीहरूको ठुलो कर्तव्य हुन आउँछ।
समयको माग अनुसार पर्वहरूलाई प्रगतिशील बनाउनका लागि समाजका हरेक मानिसको प्रवृत्ति तथा सोचमा परिवर्तन आउन जरुरी रहेको कार्यक्रमका सहभागीहरूले जोड दिएका थिए। कार्यक्रम संयोजक राजा थापा छेत्री, सांस्कृतिक संयोजक तुलसीराम पराजुली, महासचिव माधव कुमार खनाल लगायतले हरेक पर्वलाई पर्यटनसँग जोडेर मनाउन जरुरी रहेको औँलाएका छन्। राज्य खबरका लागि सिएल चौधरीको रिपोर्ट।